मलाई चाहिँ भाइहरूले चाहिँ भिडियो बनाउन सुरु गर्नु भनेर भनिसकेन। ओए त्यही हो फट्टे चौर भन्ने। तेरो बाको फट्टे चौर। ल my dear brother and sister, welcome back to my new video है। आज म चाहिँ यहाँ पाल्पा आएको पनि दोस्रो दिनको गुड मर्निङ पनि भइसकेको अवस्था छ है। भर्खर उठेर हातमुख धोएर आएँ म चाहिँ। अब चाहिँ हाम्रो चाहिँ यस्ता तलतिर जानुपर्ने हुन्छ, यसो घुम्न तलतिर हो कि माथितिर खै थाहा भएन। उतातिर अब काफल साफल पाइयो भने काफल साफल पनि टिप्न पर्ने हुन्छ, अनि फेरि ऐसेलु पाइयो भने ऐसेलु पनि टिप्न पर्ने हुन्छ। ल है त, म चाहिँ अब यता आदि मासतिर छ के अरे, अब ढकढुक झर्नु पर्ने हुन्छ आधीबाट है। पहाडतिर फेरि यस्तो आधी सिस्टम हुन्छ, आधीमा बिस्तारै खाना खाना बनिरहेको अवस्था छ। यहाँ चाहिँ पहाडतिर नै आइसकेको अवस्था रहेछ। यतातिर आउनुहुन्छ हाम्रो भाउजू। ए भाउजू भनेको त बोही छ, खै कता जानुभयो भाउजूहरू?
उता फरकमा।
घाँस काट्न? म पनि जाने हो कि घाँस काट्न त यार।
गयो देवर भाइ भर्खरै।
कति बेला कहाँ कहाँ पुग्यो त अनि तिनीहरू? ले सायद माया छोडेर गइदिएको आइदिनु त तिनीहरू त फेरि यार।
नगइने हुन्छ के बस।
उहाँ उस गर्न ऐसेलु सैसेलु टिप्न पर्ला भनेर हो क्यारे।
ऐसेल त छैन, त्यही काफल हो क्या, ऐसेल त छैन। बैलो ऐसेलु बुटो, ऐसेलु बुटै देख्दिनँ मैले, छैन।
कस्तो भाइले कस्तो बोलाइ नबोलाएको त नि फेरि यार।
त्यही काफल छ अलिअलि।
मलाई नबोलाइकन गइदिएको रहेछ।
टिप्न चढ्न सके पार, नाइ पनि छैन,
ल ठिकै छ। हुन्छ हाम्रो बोही, बोहीसँग गफ हान्दै बस्नु पर्ने हुन्छ अब हामीलाई चाहिँ होइन।
अप्ठ्यारो छ बाटो। ल हुन्छ, कहिले जाने हो तिमी? भोलि?
म खै भाइ कति बेला जान्छन् अब?
भोलि जाने हो राजन पनि?
सँगै जानु पर्ला भनेको अरे भोलि भए पार।
आज शनिबार।
अब आज भोलि प्र्याक्टिकल भयो भने चाहिँ म आज जानु पर्ला भनेको।
ए तर बाबा कता हो?
ए कति राम्रो नानी हो। के अरे तिम्रो नाम?
सुस्ती
ए स्वस्तिका रेशमी बहिनी आएन यहाँ चाहिँ।
सुस्मिता रेशमी।
मम्मी कहाँ जानुभयो तिम्रो?
ठुलो मम्मीको घर।
हो र,
कहिले आउने हो त ठुलो मम्मी घरबाट?
भोलि पर्सि।
भोलि पर्सि बल्ल। के खायौ त?
मम्मी भोलि पर्सि हुनुहुन्छ।
के खायौ? उहाँ उसले माउला आमाले के खानु दिएको? माउला आमाले के के खानु दिएको?
मेरो आमाले।
यहाँ के आमाले?
मेरो आमाले।
अँ के खायो? माम खाएको कि अर्को खाएको, के खाएको?
होइन, म भात हिजो काफल टिपेको थिएँ।
अँ
आमाले म घाँसको बुट्टामा चढेको थिएँ।
अँ
अनि टिपेको थिएँ।
हो र।
त्यही खाएको काफल मात्रै, माम खाएको होइन?
माम पनि अघि नै खाएको,
ए अझै काफल मात्रै खाएको भन्ने, माम पनि खाएको रहेछ नि भात।
चिनी पनि खाएको, पानी पनि खाएको, अनि
ए सबै खाएको रहेछ।
काफल सिना मामसिना खाएको, चिनी पनि खाएको।
ए चिनी पनि खाएको हो।
ए आयो डन, आयो डन। मलाई नरोकिकन एक्लै एक्लै जान्छ।
आइसोलानले त थिएन।
अँ आइस होला अरे। म त्यहाँभित्र ब्रस स्रस राखेर आउनु लागेको थिएन होइन भोइ। आएपछि मैले फेरि यहाँ भाउजू र भाइ छ भनेको त ले मान्छेहरू त छैन गायब।
आम काटेको रहेछ।
ल है, अर्ग्यानिक पारामा घाँसको भारी बोकेर आउनुभयो आमा भाउजू चाहिँ।
मैले अस्ति झराले खोजेको आम आम।
यत्रो ठुलो भारी। हिजो घाँस त्यहाँ सुकेर ओइलाएर जस्तो परिसकेको अवस्था छ। ल ठिक छ। ल त्यो एभ्रिवान होइन, भर्खर चाहिँ हामी चाहिँ यसो सर घुम्न निस्किसक्यौँ। भ्यू पनि बब्बाल आयो। मास्तिरबाट गाडी कराए जस्तो आवाज आइरहेको सुन्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ यहाँ बाटो निर्माण कार्य जारी नै छ क्यारे। सर्टकट जाने भन्ने कुराले गर्दाखेरि हामी यतातिरबाट लाग्यो। यहाँबाट छ ठाउँ सर्टकट, आऊ जाम। यहाँ चाहिँ तलतिर भाइहरू पनि छन् दुइटा। त्यो गाडी कतातिर छ? ए हामी चाहिँ अब शीतल शीतल हुँदै लाग्यो होइन। यतातिर चाहिँ इलाकमा हो। यो के हो? यो फुलको नाम के हो? मासतिर यताबाट सर्टकट जान्छ र क्या भाइ? जाक त मोटरबाट गाउन जान्छ होइन, हामी सर्टकट जाने हामी त यहाँ
ए धुलो हुन्छ के?
ए धुलो हुन्छ बे।
हामी चाहिँ आज चाहिँ कतातिर भन्दाखेरि मासतिर यस्तो गुफा छ अरे।
ओइ आइज आइज उयो
फेरि यो गदाले फेरि फर्का, ए सर्टकटबाट नगएर कि फेरि यार।
बौला बौला कहाँ त्यसरी
ए लेकमाथि गुराँस फुल्यो झ्याम्मै झ्याम्मै, ए झ्याम्मै झ्याम्मै, तिमीसँग माया बस्यो ड्याम्मै ड्याम्मै। गुराँस त फुलेर पनि ओइलाइसकेको अवस्था देख्न सक्नुहुन्छ। लाली गुराँस, our national flower. मजा आइसकेको अवस्था छ है गाइज गुराँस फुल देख्दाखेरि होइन। अझै अर्को मजा, ओइ होइ होइ सकुन जो पाइदिएको त नसिबमा नि हुन्न कि गुराँसको फुल देख्न। ल ठिक छ, आज म देखाइदिरहेको अवस्था छ, हेर्नु होला। ल है त गाइज होइन, आजभोलि चाहिँ यी पहाडतिर पनि एकदम विकसित तीव्र अवस्थामा नेपालले चाहिँ अब विकासको गतिमा चाहिँ तीव्रता चुमिसकेको छ भन्ने कुरा चाहिँ मलाई अस्ति नै सुनेको मात्र थिएँ। आज चाहिँ प्रत्यक्ष रूपमा देख्न पाएँ। यो पहाडतिर नै यस्तो बबाल बबाल बाटो बनिसकेको छ। यो बाटो चाहिँ अब एकदम उदुङ तरिकाको ढलानसँग निर्माण भइसक्यो। यो भाइलाई अहिले मजा गरिदिन्छन् कि केटाहरूले फेरि। यहाँ नास्पतिको बुट्टा देख्न सक्नुहुन्छ, एउटा दुइटा नास्पतिको फल लागेको छ दाना, मैले यहाँबाट देखिसकेँ। जुम गर्दाखेरि चाहिँ देखिनु होला, ठिक छ, पछि पछि हेर्नु होला होइन, फलिसकेपछि। यहाँ टनेल सनेल देख्न सकिन्छ। आज चाहिँ यो मौसम अलि आजभोलि चाहिँ यो गर्मीले गर्दाखेरि ओभर धुलो उडिरहेको छ होइन, त्यही भएर राम्रो राम्रो मौसम राम्रोसँग भ्यूहरू सिनेरीहरू देखिरहेको छैन। अझै हामी चाहिँ गुफाको लगभग लगभग नजिक नजिक अवस्थामा आइपुगिसकेका छौँ। दौड्नु पर्ने चाहिँ केटाहरूले हरिप छोडेर दौडिसके। ल त्यो गाइस, सी you. मलाई चाहिँ भाइहरूले चाहिँ भिडियो बनाउन सुरु गर्नु भनेर भनिसकेन। ओए त्यही हो फट्टे चौर भन्ने,
तेरो बाको फट्को छ
के हो ठाउँको नाम? वाह मोबाइल भ्यू यार, गुड मर्निङमा अगाडि आउनु पर्ने। Wow, what an amazing spot. Wow, mobile छ है त्यहाँ, नेपालको राष्ट्रिय झन्डा पनि फरफराइरहेको देख्न सकिन्छ। आमामा चौरै बवाल रहेछ क्या। यतातिर मेला लाग्दैन यसमा?
हो क्या हो माथि लागेको तर लागेको नि ला।
त्यहाँ ठ्याक्क अब यहाँ केटाहरू चाहिँ गएर ढाक्दै बसिरहेको अवस्था छ। ठाउँै बबाल के। म पनि अब यहाँसम्म आइसकेँ। फेरि यो बियरको सिसा सिसा नफाल्न पर्ने हो के अरे। ल बसौ केटा, सुत
उता झन् हेर्नु न खतरा आज।
उता नि जाने हो गुफातिर। यो पाहाडतिरको गाउँ चाहिँ यो चाहिँ कोलाङ हो क्या, कोलाङ यतातिर पर्छ होइन केटा हो। आइ ठाउँै बवाल के देख्दा पनि। ल त यहाँ पाइन फोरेस्ट देख्न सक्नुहुन्छ, एकदमै चाहिँ सल्लाहकारी सल्लाहको यसमा लिर्किन पनि सकिन्छ यसरी ठ्याक्क है। यहाँ सल्लाह, ओए होए यो अलि राम्रो ग्रिन कलर किन देखिन्न, ठ्याक्क उल्टो पाल्टो परेर यस्तरी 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 देख्नु पर्छ।
तेरो मोबाइलै
यो सल्लाहको चाहिँ होइन, यो सल्लाहको चोपबाट चाहिँ के बाल्छ अरे, बत्ती बाल्ने पहिला पहिला चाहिँ क्यान्डल नहुँदाखेरि चाहिँ होइन क्या। पहिला पहिला कति बेला जति बेला यहाँ बिजुलीहरू हुन्थेन नि होइन, त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ के भन्छ कि यसलाई यार, सल्लाहको उसलाई के भन्छ, यही सल्लाहको हाँगाहरू ट्याक्क बालेर पढ्ने गर्छ अरे, कामसाम चलाउने।
राजनको बुढी कस्ती रानी जस्ती,
सल्लाहको हाँगा होइन, सल्लाहको चुप हो।
जे भने नि त्यही यार।
राजनको बुढी कस्ती
गप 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 गप।
रन्डी जस्ती।
यहाँ चाहिँ अर्को छ फेरि यहाँ धुपी सल्लाह, सल्लाह र धुपी सल्लाह एकै ठाउँ देख्न पाइयो लाइफको फर्स्ट टाइम है।
ए बाउडा भयो।
किन एउटा भयो, किन एउटा भयो, गाईगोरु चराउने होइन क्या भाइ यार।
माथि स्विमिङ पुल पनि छ, जाने हो नआउन।
के अरे भाइ तिम्रो नाम? शुभम भाइ। ए हरि भेन्सी लाग्छ है भाइ तपाईँ। ठ्याक्कै हाम्रो एउटा नेपाली फिल्मको के एउटा सुपरस्टार के अरे शिवशक्ति, शिवश्रेष्ठ, शिवश्रेष्ठ के सुपरस्टार होइन होइन पुरानो नायक शिवश्रेष्ठ जस्तो देखिन्छ नि भाइ होइन। यहाँ फेरि खाल्टा खै किन गराएको रहेछ फेरि, के स्विमिङ पुल हो क्या हो कि जेसिबीले खन्न प्र्याक्टिस गरेको हो यो ठाउँमा आएर? धेरै ऐसेल चाहमै, ऐसेल एउटा काँडा नि डेन्जर हुन्छ फेरि।
धेरै भयो।
ऐसेल यहाँ देख्न सक्नुहुन्छ गाइज। अहिले त गुलियो भयो अरे यार, वैशाख 1 गते त अमिलो अमिलो हुन्न र नयाँ वर्षतिर त।
गुलो नम्बर के हुनु
पानी पऱ्यो नि मा
यहाँ चौतारी खेल्नु है, यसको रसी गराउँछ लाउनु
ए
प्याक देखेन के हरियै छ।
होइन।
होइन म त काफल चाख्न जान्छु यार गाइज, काफल हेर्छ काफलको बुट्टा नि होइन, चाख्छु क्या एउटा दुइटा।
हराउनु त दाइ भिउडालो हिँड्नु।
म यो बाटोमा तिमीहरूभन्दा धेरै मै हिँडेँ होला, रोक्न खाएर भ्याइन्छ भनोस् क्या, जङ्गलको काफल हो।
ए उहाँ माथि नि अब एक टन्ने काफलहरू यार। अब ऊ यहीँ हो काफल अब सबै।
काफल जाक्यो अमिलो। ए
तपाईँको
ल यति गाइज होइन, यो चाहिँ काफलको बुटा बुटा अलिअलि देखिरहेको अवस्था छ। अनि ऐसेलीको बुढाहरू चाहिँ देखियो, ऐसेली पनि चाखियो। अलिक चाख्नुपर्छ भन्ने योजना गराइरहेको थिएँ मैले, जे सोचेको थिएँ त्यस्तै भयो। ल यहाँ त जानु, अब चाहिँ बब्बाल ठाउँमा आएर टेन्सन ढालेको देख्न सकिन्छ अलिअलि त।
म खाना
खै ल काफल देखेपछि केटाहरू फेरि बाँदर जस्तो गरेर वार वार गइदिइसकेको अवस्था छ।
अब खान
काफलदेखि मास्तिर चाहिँ त्यहाँ गुराँसको बुटा रहेछ, गुराँसहरू चाहिँ सबै सुकिसकेको गएर अहिले निख्रेर होइन। के अरे ए यतातिर चाहिँ यहाँ गुराँस राम्रो कोपिला, गुराँसको कोपिला है।
अमिलोमा
मेरो फोनबाट राम्रो क्वालिटी छैन, त्यही भएर राम्रोसँग देखिरहेको छैन। म चाहिँ टिप्दिनँ है गाइज यस्तो गुराँस सुरास टिपेर म यस्तो हरियो वन नेपालको धन भन्दा नि हाम्रो नेपाली राष्ट्रिय फुललाई नच्यात फुल नानी हो बसेर कालो जाग्दछ है समथिङ what ever के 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 भन्थ्यो है पोएममा। मैले चाहिँ यस्तो फुलसुल टिप्न टिपेर कपालमा के सिउरुनु के फुललाई होइन, त्योभन्दा नटिपाउनु। त्यो भाइले फेरि बेजा गर्नुहुन्छ नि भाइले। अझ यहाँ बब्बाल जनाइसक्यो। यसलाई के भन्छ केटा? गुफा हो यहीँ,
होटेल,
होटेल हो।
दुईवटा होटल छ। हेर नि त
यताबाट जाने, यहाँ चाहिँ होटलहरू रहेछ।
माथि हेर्नु,
यहाँ चाहिँ हरियो सरियो ए पानी ट्याङ्की देखाएको
पानीटङ्की, उता मन्दिर, भैरव स्थान,
है हो। त्यति वर्ष नि त उहाँ पारी तान्छन् पो होला र क्या।
भैरव, यो त भैरव स्थान हो क्या, भैरव यहाँ सुतेको
होटल त के हो, होटल जस्तो पनि छैन, यहाँ मान्छेहरू बस्छन् राति त किचकिने आइहाल्छ त फेरि यहाँ त।
घर नि
यतातिर पनि रहेछन् नि त फेरि। कता जाने मास्तिर थाडी मन्दिरतिर जाने केटा, कता जाने त अनि?
हेर्नु न।
गुराँसको फुल। आउँदा आउँदै हामी चाहिँ अझै बबाल बबाल ठाउँमा आइसकेको अवस्था छ। यहाँ चाहिँ पार्क जस्तो यहाँ नाइट क्याम्प साइट क्याम्प पनि हान्छ अरे, भनेपछि मेला लाग्यो है यो है त। तर यहाँ चाहिँ अलिक फोहोरो यो फोहोरो चाहिँ नियन्त्रण गर्नु पऱ्यो है। यहाँको मान्छेहरूले अब यसरी जथाभावी फोहोरो फाल्नु भएन नि त होइन। फोहोरो आज अलिकता, भोलि अलिकता, पर्सि अलिकता, बिस्तारै बिस्तारै फोहोरोले ठाउँलाई कति बेला सखाप पारिन्छ। त्यो फोहोरो भनेपछि फोहोरै हो क्या होइन। एकदम वातावरण मैत्री हुनु पऱ्यो क्या। माइन त्यसको के हो भनेको चाहिँ माइन थाहा छैन है। मैले चाहिँ यस्तो इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पऱ्यो भन्न खोजेको वास्तवमा भन्दाखेरि। ए ल त ओए होए, यहाँ त झन् बब्बाल बब्बाल छ त ठाउँ त। चौर। यसलाई यो ठाउँको नाम के हो बाबु? चारैतिर बसेर खै त गुफा कहाँ त अनि? ए यहाँ चाहिँ काफलको बुटा रहेछ। अनि हाम्रो यहाँ मङ्की म्यानहरूलाई देख्न सक्नुहुन्छ। यहाँ थुप्रै कुर्सीमा गएर बस्थ्यौँ हामी। यहाँ केटाहरूको यहाँ के टिपाइ भन्छ यसलाई, किम्मु काफल टिपाइ। यसरी चढ्छन् भाइ यहाँ हेरे, मुखै मुखले खाइदिन्छन्, मुखले खाइदेऊ न हातले नछेकिन। म चाहिँ भुइँबाट टिपेँ है। अझै उतातिर अर्को दुईजना बाँदरहरूलाई देख्न सकिन्छ फेरि। ए के हो भाइ त्यो औँला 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 भाँचिन खोजेको क्या भाइको, त्यस्तै त्यस्तो देखाएको छ नि देखाएको छन् खालि।
चढ्नु न हजुर मुला।
म त चढ्दैन नि। तलतिर औँसेलीको काँडै काँडा हो फेरि यहाँ। यो बोतलको एक बोतल भराउनु पर्ने हो है गाइज यार। हामी चाहिँ गुफा भन्ने ठाउँमा छौँ है। हामी यो तेलगा र चिदिसको बिचपट्टि साइड हो। यहाँ चाहिँ मेला सेला लाग्ने ठाउँ रहेछ। अस्ति भर्खर यहाँनिर लागेको नयाँ वर्षमा पनि यहीँ मेला लागेको रहेछ। यतातिर यहाँ बस्ने ठाउँ छ, यहाँबाट पनि त्यही बस्ने ठाउँ बसिरहेको अवस्था छ। ए यतातिर चाहिँ यहाँ छाप्रो साप्रो देख्न सक्नुहुन्छ हजुरहरूले। बिजुलीको पनि व्यवस्था रहेछ गाइज यहाँ चाहिँ। पानीको चाहिँ के कस्तो हो थाहा भएन। अब चाहिँ हामी फेरि यो ठाउँबाट पनि यात्रा सुरु गरिसकियो। अब चाहिँ मासतिर खाल्टातिर ए भाइले अब स्ल्यान्टेड एरिया छ भनेर भनिरहेका छन् अरे।
मेरो ढाँटेर कोठी बनोस् तिमीलाई
के कस्तो कतातिर हो खै, कहाँ छु म? ऐसेलुको बुटा हो अरे, ऐसेलु ओहो अरे फलिरह। यहाँ चाहिँ यत्रो ठुलो दिवार उठाएको रहेछ है, मूर्ति सुर्ती गराउने भन्ने कुरा गर्थ्यो भाइले। तार बार गरेको रहेछ यहाँ। के कहाँबाट ल्याएर होल्ले त्यस्तरी। खुट्टा पनि फाट्ला फाट्ला जस्तो भयो यार। मासतिर होला नि जाने होइन।
यहाँबाट तल झर्नु।
यदि यहाँबाट भ्यू क्लियर देखिन्थ्यो नि यस्तो वालो हुन्थ्यो। त्यही ठाउँ त हो नि, हामीहरू घुम्दै घुम्दै चिदिसबाट फर्किँदाखेरि त्यही बाटो त आएको, त्यही गाउँको बाटो। ए हैट यही हो। तेरिका हामी चाहिँ यत्रो मासतिरसम्म आएर पनि होइन, तलतिरसम्म नि गइएन। यो पनि म चाहिँ गइदिउँ क्या हो जस्तो लागिरहेछ। ओए चिप्लेला नि फेरि यार, बारी बारी टाइपको रहेछ क्या, भऱ्याङ भऱ्याङ टाइपको छ। यतातिर घाम चर्किरहेको अवस्था, घाम चर्किरहेको होइन, घाम छेकिसकेको अवस्था क्या। बारीको डाँडा खासै राम्रो देख्दैन, हावा हरियो चल्दिरहेको गाइस होइन। उता मास्टर चाहिँ हाम्रो बाबु बस्दैछन्। अब चाहिँ हामी घरतिर फर्किन्छौँ गाइस। अब चाहिँ धेरै डुल्न नि हुन्न है। अहिले फेरि घर जाँदा जाँदै अँधेरै साँझै पर्छ, फेरि किचकिचले बाटोमा डरान्डे अनि को हुन्छ त्यसको जिम्मेवारी होइन। ल ए चल्दिउँ, उठ उठ, ए अल्छी नगर जाऊँ आइज छिटो भन्दै अझै उठेन क्या त। अब चलिसक्यो गाइस होइन। केटाहरू आउन्जेल चाहिँ म चाहिँ एकछिन ऐसेलु गाडीमा चढ्नु पर्ने हुन्छ है। हेर त ऐसेलु, ओहो राति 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 राति। ल त एभ्रिवान होइन, भर्खर चाहिँ हामी फर्किन लागिसक्यौँ। यस्तो राम्रो बब्बाल रमणीय स्थललाई छोडेर है हामी चाहिँ फेरि घरतर्फ फर्किनु पर्ने हुन्छ। यहाँ त मेला चाहिँ बब्बाल लाग्यो होला, किनभने यस्तो देख्दाखेरि त मलाई झन् मनै हरर भइरहेको, झन् मेला देखेको कस्तो हुन्छ होला होइन। होइन यो भाइ लजाइदिइरहेको फेरि। हाम्रो चाहिँ स्कर्ट भएर आएको थियौँ हामी चाहिँ। यो ढुपी सल्लाहको बुट्टा यतातिर हरियो कलरको देख्नु भएको, त्यसको पछाडिको चाहिँ त्यो सल्लाहको बुट्टा हो होइन। Pine forest we can है, we can show your pine forest. ऊ ल केटाहरूले ए भुइँभरि यहीँ टिपिदिन्छु म त।
अनि घुमाइलो क्या
हेर्न केटाहरूले मलाई छोडेर उहाँ पुगिदिरहेको, झन् एक डब्बा जति भरेर लग्नु पर्ला भन्ने सोचेको थिएँ। ल ठिकै छ, यस्तो होइन अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। शीतलो छ यार यतातिर त, ओहो। फेरि घरतिर गयो, उतातिर गएपछि कति गर्मी हुने हो है। यस्तो खोल्सा खोल्सी रुगाले भेट्यो मलाई चाहिँ आएदेखि, खै के भएको नि त, हावापानी नमिलेर हो कि उता मधेसको भेरेलाई होइन, यता पाहाडतिर आएपछि त रुगा हो कि उद्दुङ लगाइदिएर। यतातिर मन्दिर देख्न सक्नुहुन्छ है गाइस होइन। हामी चाहिँ यहाँ यसो पानी खान भनेर छिरेको थियौँ। यो चाहिँ होटल रहेछ खासमा भन्नुपर्दाखेरि। ल भाइ ब्याट्री चाहिँ खत्तम भइसक्यो गाइस होइन। अघि नै चाहिँ म आएर नपसेको ठाउँ थियो।
डोममै छ उता, उता डोममै छ।
अघि होइन तानसिन कस्तो देखिरहेको ल आँखाले उए ठ्याट धन्नै काँडा नछिर्दिएको यार खुट्टामा गाइस। यहाँ चाहिँ I love तेलका सेलका राखेको रहेछ। यहाँनिर चाहिँ बस्नको लागि वासस्थान भन्दा नि बेन्ची, तानसेनको भ्यू देखिने गरेर फोटो खिच्ने ठाउँ रहेछ यो चाहिँ I love Telka. उहाँ पछाडि तानसेनको भ्यू देख्न सक्नुहुन्छ। अहिले सिजन नराम्रो भन्दा नि अहिले धुलै धुलो भयो क्या, एकदम प्रदूषणले भ्यायो ठाउँै ध्वस्तै पारेर। ऊ त्यहाँ दुईवटा खुच्चीहरूलाई तिमीहरूले चाहिँ फोटो खिच्नलाई, फोटो खिच्न ल होइन होइन, फेरि हाम्रो भाइहरूले फेरि ए बोकाहरू छन् नि हरि भन अगाडि त्यहाँ दुईवटा खुच्चीलाई देखेको त ले दौडो दौडो अब दौडो। एकातिर फुच्चीहरूलाई देख्न सक्नुहुन्छ।
मोदी कृष्णहरू
भावनाको बलात्कार हो।
छिटो झर है म यहाँ भिडियो बनाउँछु एउटा गाँच फेरि गोल्टेउला नि फेरि। अब हाम्रो चाहिँ लास्ट क्लिप है गाइस। ए यस्तो यस्तो बाटो झरिन्छ हामी, बाटोबाट डाइरेक्ट सर्टकट बाटो होइन। दा मै खस्ने फेरि
ऊ अब भन्नै गर्छ।
म लड्छु म त्यस्तै के अरे। गुराँसबारीमा यही गाइस, एउटा दुइटा गुराँस चाहिँ राम्रै फुलिरहेको अवस्था छ।
अँ
रातै रातो, वा भाइ वा।
देखिया।
लाली गुराँस अजम्बरी चम्पा चमेली, वाउ ब्युटिफुल मैले मजा गरिदिरहेको गाइस होइन। ए अब यस्तो बाटो भिरालो खाल्टो ए ऊ हा ऊ गयो। अब हाम्रो पछाडि चाहिँ यहाँ हाम्रो भाइहरू पनि आउँदैछन् यतातिर, म छु होइन। अब चाहिँ घरतिर कुदौँ, छिटो चट्टो जानु पर्ने हुन्छ। हरे भोक हानिदिरहेको मलाई खै किन हो त्यहाँ अघि नै। आया ओहो आ ढुङ्गाले चप्पल छेड्दै क्या हात कुर्कुच्चामा ढाक गर्छ त पुरा हड्डीमा त। ए हट ल त गाइस